दर्शकवृन्द, हजुरहरूलाई सुन्दै अचम्म लाग्न सक्छ कि श्रीमान श्रीमती बीच मोबाइल फोनको निहुमा ज्यान जाने गरी घटना घट्छ भन्दा, तर घटना घटेको छ।
लासको अवस्था चाहिँ एउटा चोलो मात्रै लगाएको थियो, त्यो पनि हाफै चोलो भन्छ त्यो लगाएको थियो र एउटा साडी थियो, त्योभन्दा चाहिँ लुगा भनेको कुनै केही थिएन।
हरिनगर गाउँपालिका 5 बसन्तपुरकी पूजादेवी मेहता र उनकै श्रीमान सन्तकुमार मेहता बीच सामान्य मोबाइल खोसाखोस हुँदा पूजादेवीको मृत्यु भएको छ।
हामीहरूले उहाँ जाँदा चाहिँ उसको घरमा जाँदा चाहिँ हवलदार साहबले भन्नुभयो कि यसको मुद्दामा चाहिँ यो 3 महिनाभित्रमा 3-4वटा मुद्दा अरे छ अरे, कसैको टाउको फोडाइदियो अरे, कसैले के गरियो।
ज्वाइँले।
ज्वाइँले।
पूजादेवीका माइती पक्ष मृत्यु नभएर त्यो हत्या गरिएको हो भनी प्रमाणहरू पेश गरिरहेका छन्।
शरीरमा चोटपटक कता कता थियो भनिदिनु।
छ एउटा हात दुइटै हातमा यतापट्टि यतापट्टि दाग थियो, घेचमा चाहिँ कालो कालो देखिन्थ्यो। अनि त्यसको लगाउने गहना गुरिया भनेको एउटा पनि थिएन, त्यसको चाहिँ एकदम साफै चुरा सुरा केही थिएन हात।
घटना 21 गते पौषको हो
कति महिनाको पेट थियो छोरीको? 5 महिना?
र त्यही दिन 3 बजेसम्म पूजादेवीको कुराकानी माइतीसँग भोलि माइत आउने विषयमा भएको थियो।
त्यो दिन बेलुका 3 बजीसम्म कुरा गरेको थियो।
3 बजे।
फोन राखेको 3 घण्टा नबित्दै पूजादेवीले विष खाएको भनी सूचना हस्पिटलबाट आयो
कुनै औषधि खाएपछि कुनै मान्छे पनि 5-6 घन्टासम्म जित्ता मतलब मर्दैन।
मर्दैन।
अनि त्यसो कि 2-3 घन्टामा चाहिँ मरियो भनेर घन्टै च्यापेर माऱ्यो भने त्यस्तो लाग्छ।
र माइती पक्ष हस्पिटल पुग्दा पूजादेवीको लासलाई त्यहीँ छाडेर सबै फरार भएको दुखेसो पोख्छन्।
हस्पिटलबाट त त्यही जो मरेको अवस्थामा उनीहरू चाहिँ भागियो सबैजना।
यो बुढी आमाको भाषा हामी सबैले नबुझे पनि उनको आँसुको दुखाइ हामी प्रष्ट बुझ्न सक्छौँ।
हामीहरू जाँदा चाहिँ उसको घरमा लगेपछि लाग्दैन थियो कि यसको घरमा कोही मरेको छ अरे, त्यस्तो थियो। न कसैले नरुने न कसो के गर्ने न कोही।
सम्बन्धित निकायको ध्यान जाओस्। पुरा भिडियो हेरौँ।
केही भन्ने छोरीको विषयमा बोल्नुहुन्छ?
की भेलै छोरीके की कहै छै?
अलिकति केही छ भने भन्नु त।
कहने कुछो पता नहि छै, कुछो पता नहि छै कहने।
कुचो पथा चाहिँ
हॉस्पिटलमे गेलियै तऽ मरल देखै छै, सब देह पर कपड़ा नहि रहै, जेवर नहि रहै, से सब कहै ने।
कति महिनाको पेट थियो छोरीको? 5 महिना?
5 महीना।
कति महिना? नै 3 महिनाको हो।
3 महिनाको थियो।
हजुर।
सोधिदिनु न एक दुईवटा कुरा, छोरीले केही भनेको थियो कि आमालाई? सोधिदिनु त तपाईँको भाषाबाट अलिक साह्रो सोधिदिनु न। छोरीले केही भनेको थियो आमालाई?
हो भनेको मेलामा आउँछु।
कहिले मेला?
अहिले आजको मेलामा।
ए
त्यही कुरा गरेर अनि म भनेको।
होइन, नरुनु न, तपाईँ पनि नरुनु त, एकछिन नरुनु, एकछिन नरुनु। झगडा सगडाको विषयमा केही भनेको थियो?
केही बनेन। कुरा गरे अनि अगाडि भने आउँछु। आमालाई, आमासँग कुरा गर्यो, मसँग कुरा गर्यो, भाउजूसँग कुरा गर्यो, सबैसँग कुरा गर्यो।
कति बेरसम्म कुरा गरेको थियो त्यो दिन?
3 बजे।
बेलुका 3 बजीसम्म कुरा गरेको थियो।
हजुर।
भनेपछि 3 बजे पछाडिको घटना।
घटना।
कुरा गर्दा केही भनेन त्यस्तो झगडा सगडा कुटाइ पिटाइको?
केही भनेन, झगडाको बारेमा केही भनेन। अनि हाँस्दै राम्रो कुरा भने, मेलामा आउँछु भनेर।
के बुझ्नुभयो त? किन खाएको रहेछ त विष? केही बुझ्नुभयो?
से बुझेन, भनेन, राम्रो कुरा भन्यो।
अरू कोही छैन तपाईँहरूको आफन्त त्यो गाउँमा?
छैन,
भनेपछि कसैले केही भनेन।
कसैलाई भनेन,
अनि ज्वाइँले त अनि मान्छे पिट्ने सिट्ने काम गर्थ्यो अरे, त्यो पनि भनेन।
से भनेन, राम्रो भन्यो।
चौकीमा एक दुईचोटि ल्याएको कुरा पनि भनेन कहिले?
भनेन।
तपाईँलाई थाहा छैन?
छैन।
अस्ति मात्र थाहा भयो।
हो।
ठिकै छ, रुनु हुँदैन है। अब बुझ्नुभयो नि, अब के गर्नु, यस्तै भयो। अब यस्तै लेखेको रहेछ। अब किटानी जाहेर दिने भन्नुभएको छ आइतबारतिर, अब छानबिन होला है। रुनु हुँदैन ल, यस्तै हो, के गर्नु अब, नरुनु है। तपाईँ चाहिँ को हो उहाँको? यो घरको को
ऊ त्यो म भाउजू, त्यसको भाउजू।
तपाईँ? ए भाउजू, ए
तपाईँहरूको परिचय दिनुहोस् न।
मेरो घर चाहिँ श्रीपुर कोशी गाउँपालिका छ।
नाम
नाम चाहिँ मेरो जयनारायण मेहता।
तपाईँको चाहिँ?
तपाईँको?
मेरो नाम विनोद कुमार महतो, बुवाको नाम श्री शिवनारायण महतो, घर कोशी गाउँपालिका 6।
पौष 21 गते पूजादेवी महतोको घटना घटेको थियो। उहाँको तपाईँ भाइ, तपाईँ चाहिँ ठुलो बुवा,
हजुर।
ठुलो।
ठुलो बुवा है। त्यही त अब घटना अलिकति हामीले समाचार पढ्दाखेरि अलिकति रहस्य तरिकाको थियो, अब सुन्दा पनि अचम्म लाग्ने। एउटा श्रीमानको मोबाइलमा आएको फोन चाहिँ श्रीमतीले उठाउँदाखेरि हातपात गरेर मृत्यु भयो भन्ने कुरा चाहिँ बाहिर आयो। त्यो सँगसँगै अरू समाचार केही नआएको कारणले हामीले चाहिँ तपाईँहरू समक्ष बुझ्न आएका थियौँ। तपाईँहरूलाई के कति थाहा छ, अब दिदी भेनाको अथवा उहाँको छोरी ज्वाइँको सम्बन्ध कस्तो थियो, बा तपाईँहरूको अब यो मधेसी समुदायमा अलिकति दहेजको पनि कुरा आउँछ, त्यसले पनि बा केही भएको हो कि भनेर चाहिँ हामी बुझ्न आएको। तपाईँलाई के थाहा छ? तपाईँबाट सुरु गरौँ न, तपाईँलाई थाहा भएको जति सबै भनिदिनु।
अब थाहा त हामीहरूलाई चाहिँ दहेजतिरको कुनै कुरो थिएन,
बुवा।
दहेजतिर कुनै कुरो थिएन। दहेज त्यसो यताउता हुँदा पनि भर्खरै हामीहरूको 15 दिनभित्रभित्रमा चाहिँ 50,000 यहाँबाट मागेर लगेको अरे, जग्गा किन्छु भनेर।
हजुर,
त्यसो दहेज तेजको कुरो हुन्थ्यो भने त पैसा यताबाट दिन थिएन। तर उसको झै झगडा उसको घरमा केही हामीहरूलाई थाहा पाएन। हामीहरूले उहाँ जाँदा चाहिँ उसको घरमा जाँदा चाहिँ हवलदार साहबले भन्नुभयो कि यसको मुद्दामा चाहिँ यो 3 महिनाभित्रमा 3-4वटा मुद्दा अरे छ अरे, कसैको टाउको फोडाइदियो अरे, कसैले के गरियो ज्वाइँले अरे।
ज्वाइँले?
उता जाँदा चाहिँ उसको घरमा जाँदाखेरि त्यो केटी मरेपछि
उनको बुढा
त्यो तपाईँहरूलाई थाहा थिएन अगाडि?
थिए।
अगाडि थिएन।
के गुन्डागर्दी गर्थे क्या हो ज्वाइँ?
अब कोनि के गर्थ्यो के गर्थ्यो त्यो चाहिँ हामीहरूलाई केही थाहा पाएन। उसको घरमा जाँदा चाहिँ त्यसो अब त्यो त अब
अनि केही नबुझिकन छोरी दिनुभयो त नि?
अब पहिला के थियो थाहै भएन।
के थियो के थियो त्यति चाहिँ।
जस पहिला चाहिँ राम्रै थियो।
पहिला त राम्रो थियो, सबै कुरो थियो।
राम्रै थियो।
अनि त्यस पछाडि भन्नुहोस् त,
त्यस पछाडि चाहिँ अब त्यसको अब घरमा के कसो भयो, उसको ससुरा पक्षले भन्दैछ मुलासुला के हुन्छ सबै बनाएर बजारतिर लग्यो अरे 4 बजे। अनि 4 बजे यताबाट चाहिँ 6-7 बजे त फोन आयो कि जो फल विष खाएको छ अरे, यसो छ उसो छ। हामीहरू जाँदा चाहिँ हस्पिटलमा मरेको थियो।
कस्तो अवस्थामा थियो लास?
लासको अवस्था चाहिँ एउटा चोलो मात्रै लगाएको थियो, त्यो पनि हाफै चोलो भन्छ त्यो लगाएको थियो, एउटा साडी थियो, त्योभन्दा चाहिँ लुगा भनेको कुनै केही थिएन।
मृत्यु
यस्तो जाडोमा, यस्तो जाडोमा त्यति मात्र लुगा त नहुनुपर्ने शरीरमा होइन?
अनि मरेको अवस्थामा थियो। जस्तै कि कुनै कारणवश कुनै बिमारी भयो भने लुगा सुगा यताउता बोकेर मान्छे जान्छ, तर केही लुगा सुगा केही थिएन।
जस्तो तपाईँहरूले त त्यहाँको छरछिमेकसँग पनि बुझ्नुभयो होला होइन, त्यहाँ घरमा गएर बुझ्नुभयो भएन केही कुराहरू?
घरमा गएर चाहिँ हामीहरू बुझ्न चाहिँ बुझिनँ।
बुझिएन।
शरीरमा चोटपटक कता कता थियो भनिदिनु।
छ एउटा हात दुइटै हातमा यतापट्टि यतापट्टि दाग थियो, घेचमा चाहिँ कालो कालो देखिन्थ्यो। अनि त्यसको लगाउने गहना गुरिया भनेको एउटा पनि थिएन। त्यसको चाहिँ एकदम साफै चुरा सुरा केही थिएन हातमा।
बा त्यसरी नै बस्थिन् कि छोरी, अथवा लगाएर बस्थिन् अरू बेला?
अरू बेला त भन्नुको उसको लगाउने त जति थियो, अहिले पनि उहाँ जाँदा हेर्दा चाहिँ तपाईँहरूलाई अचम्म हुन्छ, यति चाहिँ लुगा चुरा हियो यताउति गहना भनेको कति थियो कति थियो त्यो चाहिँ पहिले लगाउँथ्यो।
सबै लगाउँथ्यो प्राय।
अरू बेला लगाएर बस्नुहुन्थ्यो, तपाईँहरू हस्पिटलमा पुग्दाखेरि थिएन।
लगाएर बस्थ्यो त लगाएर थियो, केही थिएन।
थिएन।
जस्तो हस्पिटलमा तपाईँहरूले केही कुरा बुझ्नुभयो भएन?
हस्पिटलमा बस्दा त त्यही जो मरेको अवस्थामा उनीहरू चाहिँ भागियो सबैजना, उहाँबाट कोही पनि थिएन।
कोही पनि थिएन तपाईँहरू पुग्दा।
हामीहरू जाँदा कोही पनि थिएन।
भाग्यो भनेको?
उहाँबाट छोडेर भाग्यो, उसको जिम्मा उहाँ छोडेर अनि निक्लियो उहाँबाट।
ए
अनि खबर चाहिँ कसले गरेको तपाईँहरूलाई त्यहाँ?
निस्कियो।
खबर त गर्न उसैको मोबाइलबाट, कसको मोबाइल हो मोबाइल, उसैको मोबाइलबाट फोन आयो।
मेरो भिनाजुले गरेको
तपाईँको भेनाजु।
के भने सुरुमा फोन गरेर?
भनेर त्यो भन्छ के अरे उताबाट चाहिँ विक्स खाएर यो औषधि हुँदैछ यता हस्पिटलमा, फटाफट आउनु भने।
कति बजीतिर कल गरेको थियो थाहा छ?
7:30 7 बजेतिर।
तपाईँहरू कति बजी पुग्नुभयो थियो?
उता 7:30 बजे फोन गरेको त 8 बजेतिर पुग्नुभयो हामी।
आधी घन्टामै पुग्नुभयो?
हजुर, फटाफट।
मोटरसाइकल
आधी घन्टामा पुग्दाखेरि कोही थिएन।
कोही थिएन त।
अनि फोन गर्नुभयो,
को चाहिँ थियो त? कोही थिएन भने को चाहिँ थियो? कोही त थियो होला।
त्यहाँ एउटा के अरे महिला थियो, त्यसको यो पूजा देवीको जेठो यानि भाउजू थियो।
अँ अँ अरू सबै उसको पूजा तपाईँको भेनाजु, भेनाजुको दाईहरू सबै भागिसकेको थिए।
सबै निस्कियो, सबै निस्कियो।
निस्केर घर गएका हुन् कि चौकीतिर गयो त नि उहाँहरू चाहिँ?
के भन्नुभयो त?
अब कहाँ गयो कहाँ गयो थाहै भएन हामीहरू।
भाउजूले चाहिँ के भने त अनि?
त्यो भन्दै थियो के अरे यो हामी त्यहाँ साँझ दिँदै बेलामा त्यो भन्छ कि घरमा साँझ दिन्छ नि, त्यो टाइममा साँझ लगाएर निस्कियो बाहिर त्यहाँ। अब हजुर, त्यहाँबाट अब बाहिर अन्दर जाँदाखेरि बाहिर गिर्नु भएछ।
पूजा लगाएर निस्कियो। अँ ए
त्यहाँदेखि त्यसको के भन्छ यो सानो दाईको
अँ देवर, अँ बुवा देउरानी।
केटी थियो। त्यो भनेर भन्छ के उहाँ ऊ ठुलो जसको यो के भन्छ त्यसको भाउजू थियो, त्यसको भन्छ कि जुलुम भयो यता हेर्नु के भयो के भयो,
अँ जस्तै तपाईँको दिदीलाई लड्दै गरेको भाउजूहरूले देखे कि लडिराखेको ठाउँमा देखेको?
लडिराखेको ठाउँमा देखेँ।
पहिले लडेको थियो।
हजुर, त्यो आँगनमा लडेको थियो, या उसको भाउजू यता बाहिर थियो दुवारमा।
अनि तपाईँको भेना चाहिँ कहाँ थियो अरे त्यति बेला?
अब कहाँ थियो कहाँ थियो,
घरमा थिएनन्?
अब थियो कि थिएन यो थाहै भएन।
थाहा छैन तपाईँलाई।
थाहा पाएन,
जस्तो नि अब त्यो दिन त आउनु भएन, तपाईँहरू त त्यो दिन त्यहीँ बस्नुभयो होला हस्पिटलमा।
हस्पिटलमा बस्नु
भोलिपल्ट कति बेला आउनुभयो तपाईँको भेनाको परिवार?
कोही पनि आएन।
कोही यता कोही पनि आएन।
हामीहरू धरान जाँदा कोही पनि आएन।
हामीहरू धरान निस्कियो त्यहाँबाट लास लिएर।
पोस्टमार्टमको लागि।
हजुर,
धरान गएपछि
अनि कोसँग जानु त? भाउजूसँग?
के कोही थिएन, वो भाउजू पनि निस्कियो
कोही पनि थिएन, कोही थिएन,
पूजा ए तपाईँहरू आइसके पछाडि भाउजू पनि निस्के।
त्यहाँबाट रात
निस्क्यो।
निस्कियो।
अनि तपाईँहरूको जिम्मा लास लगाएर निस्क्यो उनीहरू सबै
हजुर, बसेन कोही नि,
उनीहरू बसेनन्। अनि दाह संस्कार कहाँ गर्नुभयो?
त्यहीँ छ सुक्सना।
ऊ हामीहरू उहाँ पोस्टमार्टम गरेर अनि होइन
पोस्टमार्टम गरेर ल्याएर दाह संस्कार गर्नुभयो।
हजुर,
गरे कि गरे सक्न आँटे, अनि उनीहरूको गयो उहाँ।
अनि प्रहरीमा खबर कसले गर्यो? कति बेला प्रहरी आयो? हस्पिटलमा के के गर्यो प्रहरीले? तपाईँहरूले लास कसरी बुझ्नुभयो अर्कोले ल्याएको लास?
त्यो
यो त बिहानै
मतलब मङ्गलबार चाहिँ बिहानै उहाँ प्रहरी चौकीमा गए।
प्रहरी चौकीबाट आउनुभयो। ए सोमबार बेलुका राति कसैले खबर गर्दैन, हस्पिटलले गर्यो होला।
अब उनीहरू गऱ्यो के गर्यो, हस्पिटलवालाहरू गऱ्यो होला नि।
अँ
अनि सोमबार बिहानै गएर प्रहरी चौकीमा, प्रहरी मतलब डिएसपी कार्यालयमा, अनि उहाँ गएर चाहिँ निवेदन दियो। अनि हामीहरूले चाहिँ सब दियो, सब लिएर धरान गएँ।
निवेदन तपाईँहरूले दिनुभएको कि? हजुर।
त्यही सब बुझ्नको लागि त्यो पोस्टमार्टम गर्छु भनेर त्यो
के भनेर दिनुभयो? ए हो कि? अनि तपाईँले चाहिँ अब चौकीमा किटानी जाहेर दिनुभयो कि भएन? छानबिन गर्न पाऊँ, छोरी मर्यो भनेर निवेदन लेख्नु भएन चौकीमा?
अब चौकीमा त अहिले जानकारी मात्रै छ, निवेदन हालेको छैन।
चौकीमा
निवेदन आइतबार हाल्छु अरे।
आइतबार हाल्ने? उताबाट रिपोर्ट आइसके पछाडि?
अब रिपोर्ट आएन भने त पनि आइतबार हाल्छु निवेदन।
अब आउँछ
किन अनि आइतबार मात्रै किन हाल्ने? यत्रो दिन चाहिँ किन नहाल्ने?
होइन, अब यत्रो दिनदेखि अब चाहिँ यता आफ्नो मधेसीको एउटा हुन्छ नि।
ए हजुर हजुर,
सल्लाह।
ए तपाईँहरू अब निवेदन हाल्ने के हत्या गरो भनेर हाल्ने हो?
अब त त्यही त, अब अलिकति उता पनि पत्ता लगाउनु मान्छे पठाएको छु, पत्ता लाग्छ के के हो कसो हो, अनि त्यो आधारले निवेदन।
तपाईँलाई चाहिँ के लाग्छ, यो हत्या गरेको हो कि आफै आत्महत्या हो कि?
हाम्रो त यस्तो विचार छ कि कुनै औषधि खाएपछि कुनै मान्छे पनि 5-6 घन्टासम्म जित्ता मतलब मर्दैन।
मर्दैन,
अनि त्यसो कि 2-3 घन्टामा चाहिँ मरियो भनेर घाँटी च्यापेर मारो भने त्यस्तो लाग्छ।
शङ्का लाग्छ जे होस्।
तपाईँहरूले भन्नु भएन छोरीको अवस्था त्यो थियो, यहाँ ल मर्यो नै अरे, त्यसरी छोडेर किन गएको भनेर भन्नुभयो भएन भोलिपल्ट?
भए उनीहरू भागेर गयो, अनि पुलिस समातेर ल्याएर अनि मात्रै उनीहरूले ल्यायो।
ए भागेर गएको है।
भनेपछि डराएका थिए।
हजुर,
अनि गुन्डागर्दीको कुरा पनि अघि सुनाउनु भयो, त्यस विषयमा अरू केही बुझ्नुभयो कि भएन त? अब
अरू बुझ्न चाहिँ पत्ता लगाउन चाहिँ मान्छे पठाएको छु, अब के कसो छ वास्तवमा त्यो हो कि होइन भनेर
अगाडि
के रक्सी खान्थे?
रक्सी
खान्थ्यो।
रक्सी खान्थे।
खान्थ्यो, गाँजा पनि खान्थ्यो।
अनि ज्वाइँ छोरीको सम्बन्ध चाहिँ कस्तो थियो उनीहरूको?
पहिले पहिले त राम्रै थियो, अब जुन दिन सोमबार पनि राम्रै थियो, बिहानैदेखि फोन सोन गर्दै थियो।
हामीहरूको सामनेमा खाँदैन त्यो, हामीहरूको पछाडि हुन्थ्यो अनि खान्थ्यो।
झगडा कति गर्थे
जस्तो नि अनि अब छोरीलाई पनि शङ्का गरेको, फेरि यता होइन ज्वाइँलाई पनि शङ्का गरेको, दोहोरो शङ्का भयो होइन।
सासूले?
तपाईँहरूको छोरी चाहिँ फेरि अर्कोसँग शङ्का गरेको रहेछन् उहाँहरूको परिवारले, तपाईँहरूले चाहिँ ज्वाइँलाई फेरि शङ्का गरिराख्नु भएको छ। त्यस्तो केही अरू केही लाग्थ्यो
त्यो चाहिँ हामीहरू चाहिँ भन्न सक्दैन। उहाँको मोबाइल पनि थियो, उहाँ डिएसपी कार्यालयमा राखेको छ। कल रेकर्ड कस्तो आउँछ त्यो पनि हामीहरू गर्न लगाएको छु, त्यो पनि आउँछ। अनि थाहा पाउँछ नि को को कसँग थियो, को कहाँ थियो, त्यो चाहिँ पत्ता लागिहाल्छ सबै।
तपाईँलाई चाहिँ? केही त्यस्तो शङ्का लागेको थियो?
शङ्का त अब थिएन, तर सुनेर चाहिँ शङ्का अब चाहिँ अब केही होइन।
कोसँग शङ्का थियो, के थियो?
त्यो फोन गर्ने महिला गरेको, महिलाको फोन उठायो, त्यो कारणले बाजाबाज भयो, अरे बाहिर आएको छ, त्यो चाहिँ कस्तो त कलमा रेकर्डमा त सबै आउँछ नि, त्यो चाहिँ पत्ता लागेपछि त
जस्तो ज्वाइँ छोरी यहाँ आउँदाखेरि चाहिँ कहिले आएको थियो
अन्तिमचोटि
यता अन्तिमचोटि 3-4 महिना अगाडि नै आएको,
अन्तिम त यहाँ धेरै अगाडि नै आएको थियो,
त्यति बेला केही त्यस्तो के थियो?
केही थिएन, केही थिएन।
केही थिएन,
झगडा सगडा कहिले परेको थाहा छ कि थाहा छैन?
कहिल्यै परेको थिएन।
सोमबार पनि बिहानैदेखि यहाँ फोन पुसी पूर्णिमा आज हो, आज आउँछु भनेर हामीहरू दुवैजना पैसा तैसा ठिक्क पार्नु कि हामीहरू मेला जान्छौँ, घुम्न जान्छौँ, यसो जान्छौँ, त्यो पनि त्यस्तो राम्रै राम्रो कुरो भएको थियो।
कति समय भएको थियो बिहे भएको?
बिहे भएको त यो फागुन आएपछि 3 फागुन हुन्छ अरे, 2 वर्ष।
2 वर्ष पुरा हुन्छ।
ज्वाइँ चाहिँ पोखरा हुनुहुन्थ्यो अरे होइन?
हजुर
पोखरा काम गर्न चाहिँ त्यो राजमिस्त्री काम गर्थ्यो, पोखरा, काठमाडौँ, यहाँ पनि कहाँ पनि जहाँ काम छ त्यहीँ जान्थ्यो।
जस ज्वाइँ छोरीको राम्रै थियो,
थियो
81 त्यस्तो भयो।
81।
तब
बच्चाहरू के कस्तो थियो? बच्चा त थिएन नि छोरीको पेटमा?
बच्चा त भुँडीमा के थियो के थियो त्यो चाहिँ हामीहरू चाहिँ कोही भन्छ 4 महिना, कोही भन्छ 6 महिना, कोही भन्छ 3 महिना, अब कति दिन थियो के थियो त्यो थियो
छनु चाहिँ थियो? ए, जो छनु चाहिँ बच्चा पेटमा थियो।
थियो।
हजुर,
तपाईँलाई थाहा होला नि त कति महिनाको थियो?
त्यो हामीहरूलाई भनेको थिएन।
आमालाई भन्दैन त आमा?
आमासँग अब के कुराकानी हुँदै थियो, आमाले हामीहरू सोधेको छैन, हामीले बताएको पनि छैन।
ए
अब के भयो कसो भयो।
जोस पेटमा चाहिँ पेट चाहिँ थियो है
जस्तो दाह संस्कारको कुरामा चाहिँ नि तपाईँहरूले कहाँ गर्नुभयो दाह संस्कार चाहिँ?
दाह संस्कार उनीहरूलाई जिम्मा दिए कि
खोलामा।
हजुर,
उनीहरू वहीँ सुकसेना लगेर घर हो। तर हाम्रो 5-6 जना 7 जना केटाहरू गएको थियो, हामीहरू चाहिँ जान गएन।
तपाईँहरू पनि जानुभयो कि दाह संस्कारको बेलामा? केही त्यस्तो मनमुटाव भयो भएन त्यहाँनिर?
तर थियो त्यहाँ त मनमोटाउको त कुरै भएन कि उहाँ हामीहरू जाँदा चाहिँ उसको घरमा लगेपछि लाग्दैन थियो कि यसको घरमा कोही मरेको छ अरे, त्यस्तो थियो।
अँ
न कसैले न रुने, न कसो के गर्ने, न कसो के गर्ने, त्यस्तो थियो। तर उहाँ लगेपछि त्यसको श्रीमानले पनि ल्यायो, मतलब प्रशासन पक्षले।
हिरासतमा।
हजुर,
अनि उहाँ हवलदार साहबले भन्नुभयो कि यसो यसो चाहिँ यसलाई यो 3 महिनामा 2-3 पल्ट पक्रेर समातेर ल्याएको छु केही
हवलदार साहबले नै भन्नुभएको।
हजुर,
त्यस्तो भन्दै थियो। अब कुनी के कसो हो त्यो चाहिँ अब उहाँको प्रशासन भयो।
जस्तो नि तपाईँहरूको छोरी होइन, परिवारले उहाँ जो घरमा चाहिँ कस्तो गर्थे त? अनि अब मरेको जस्तो पनि व्यवहार गरेन भनिसके पछाडि त पहिले चाहिँ केही कुराहरू भन्नुहुन्थ्यो?
पहिले त केही आएको थिएन, पहिलेको त कुरोमा त एकदम राम्रो थियो,
छोरीले के भन्नुहुन्थ्यो? राम्रो घर छ भन्नुहुन्थ्यो?
राम्रो घर सर ठिक थियो, काम धन्दा गर्थ्यो, यता पनि आउँथ्यो जान्थ्यो, सबै थियो, दुवैजना आउँथ्यो जान्थ्यो। त अब कसरी भन्नु कि नराम्रो छ भनेर।
कति जति दहेज दिनुभएको थियो त विवाह गर्ने बेलामा?
अब दही त मोटरसाइकल दिएको थियो, 1.5 लाख जति रुपियाँ दिएको थियो, भाँडा बर्तन अरू लत्ता कपडा यसो
सबै दिएको थियो।
कतै त्यही कारणले त हो कि?
फर्निचर। होइन होइन, त्यो कारण हो, त्यो कारण हुँदा चाहिँ हामीहरू त्यो 50,000 भर्खरै दिएको, यो 15 दिन भएको छैन।
ए 15 दिन अगाडि पनि 50,000 दिनुभएको,
50,000ले जग्गा किन्छु भनेर चाहिँ अलिकति साप्टी र जस व्यवहार हुन्छ नि हाम्रो
के गरे अरे नि त्यो पैसा?
अब के गरौँ के गरौँ थाहै भएन। अब भन्छ अरे।
अब घर त्यसको चाहिँ बुवाले, त्यो केटोको बुवाले पनि भन्यो 50,000 भर्खरै मलाई पनि हातमा दिएको छ, त उसले कमाएको दियो कि कहाँबाट ल्याएको दियो त्यो चाहिँ म भन्ने त हिजो भन्दै थियो अरे।
अनि जस्तै अब बुढाबुढीमा त राम्रै सम्बन्ध छ भन्नुभयो, सासू अथवा उसको देवर देउरानी जेठाजु जेठानी
सबैसँग ठिकै थियो सबै, कसैसँग चाहिँ झगडा झगडा यताउति थिएन।
अब जस्तो नि अब तपाईँहरूले अब केही दिनमा भन्नुभयो होइन किटानी जाहेरी दिने भनेर, को कसको नाममा दिने किटानी जाहेरी?
अब त्यो चाहिँ हाम्रो मान्छेहरू पत्ता लगाउँदैछ के के छ, कसको कसो हात छ।
अब पहिला ज्वाइँ त पर्छ नै होला एक नम्बरमा त होइन, अब उसको परिवार
त पर्छ, त्यो त पर्छ।
परिवारमा अब को पर्छ र त्यो चाहिँ हाम्रो पत्ता लगाउने मान्छेहरू छ।
त यो पनि त फेरि एउटा समय हुन्छ, त्यहाँभन्दा उता दियो भने त किटानी जाहेरी नलाग्ला,
होइन त अब त्यो चाहिँ हाम्रो चाहिँ मधेसीको एउटा हुन्छ नि व्यवहार क्रियाक्रम यताउति। अब जस्तो कि हिजो चाहिँ हाम्रो केस तेस कटाउने यताउति गर्ने, आज चाहिँ पूर्णिमाको थियो अरे, त्यो कारणले अब भोलि चाहिँ शनिबार पर्छ, पर्सि चाहिँ हामीहरू निश्चितै गएर
आइतबार जसरी पनि दिनुहुने।
किटानी जाहेरी दिने
के भने त यहाँको अब जनप्रतिनिधि, यहाँको वार्ड अध्यक्षहरूसँग कुरा भयो कि भएन यस विषयमा?
यहाँ त अब के यहाँको प्रतिनिधिले त केही थाहै छैन त के भन्नु, प्रतिनिधि त उहाँको प्रतिनिधिसँग मान्छे हाम्रो गएको छ, उहाँको प्रतिनिधिसँग कुराकानी हुन्छ, अनि त्यो आधारले विचार के कसो हुन्छ गराउँछौँ।
सहयोग गर्नु पर्यो, हारगुहार गर्नु पर्यो नि त। हुन्छ, केही भन्नु छ त यस घटनाको विषयमा अरू तपाईँहरूसँग?
भन्न चाहिँ के भन्नु अब चाहिँ
हुन्छ नि। अब राज्य पक्षसँग होइन, तपाईँहरूको छोरी चेलीको चाहिँ अब तपाईँहरूका अनुसार त हत्या भएको हो होइन, परिवारले मारेको हो होइन, त्यो त भन्नुहुन्छ नि तपाईँहरू।
हजुर।
अहिले त्यो अब जसको ठाउँमा घटना भएको छ त्यसलाई त भन्नै पर्छ कि मारेकै हो कि औषधि खियाएर मारेको हो कि आफै खाएर, त्यो पत्ता लगाउनु मान्छे हाम्रो गएको छ, पत्ता लगाउँछ, अनि चाहिँ आइतबार चाहिँ हामीहरू जाहेरी हाल्छौँ।
जस्तै तपाईँहरूको मान्छेले चाहिँ होइन रहेछ भन्यो भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ? आफै गरेको रहेछ भन्यो भने चाहिँ
अब होइन, अब त्यो अब कुन किसिमको उहाँबाट छ हाम्रो समाचार आउँछ त्यो आधार चाहिँ हामीहरू किटानी दिँदैछ।
त्यही आधारमा किटानी जाहेरी दिने।
कति किटानी दिनुपर्छ कि आफै खाएको होला भने किन किटानी दिने, त्यो पनि एउटा सुझाव सल्लाह।
जस निष्पक्ष रूपमा छानबिन होस्, दोषीले कारबाही होस्, दोषीलाई होइन, निर्दोष नफसोस्।
हो,
के लाग्छ अब तपाईँ त भाइ हो है, आफ्नो दिदीले अब विष खाएर मर्छ जस्तो लाग्छ त?
होइन, त्यो लाग्दैन हामीलाई, लाग्दैन, कमजोर थिएन त्यो, हामीभन्दा बलियो थियो अनि बुद्धिजीवी थियो।
लाग्दैन है, त्यति कमजोर हुनुहुन्न थियो दिदी।
पढे लेखेको पनि थियो,
पढे लेखेको पनि थियो।
हजुर,
10 क्लास पास गरेको थियो कि
सर्टिफिकेट सबै थियो त्यसको पासमा।
त्यही त, अनि जति बेला तपाईँलाई फोन आयो यसरी त विष खाएर मऱ्यो भन्दा त्यति बेला केही सोध्नु भएन तपाईँले?
अब मरेको थियो त के सोध्नु
मरे होइन भने।
सोध्नु भएन है।
भएको छैन।
ठिकै छ, जानकारीको लागि तपाईँहरू दुवैजनालाई धन्यवाद छ। हामी फेरि अपडेट लिनेछौँ तपाईँहरूसँग आइतबार पछि है।
ठिकै छ, धन्यवाद।
हुन्छ, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.